नमस्कार। आज म बीएड प्रथम वर्षको लागि स्वास्थ्य शिक्षाको आधार विषय अध्ययन गर्ने विद्यार्थीहरूको लागि सकारात्मक ऊर्जा प्राप्त गर्न सहयोग पुग्ने उद्देश्य लिएर आएको छु। आशा छ यस भिडियोले तपाईलाई थप अध्ययन गर्न सहयोग मिल्नेछ। अब सुरु गरौँ आजको विषयवस्तु लिएर। कोष मानव शरीरको सबैभन्दा सानो जीवित इकाइ हो। Smallest living unit of life. यसको संरचनात्मक तथा कार्यात्मक संयोजन नै मानव शरीरको वृद्धि र विकास भएको हुन्छ। जसरी एउटा इँटाले सिङ्गो घर निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ, त्यसैगरी एउटा कोषले पनि मानव शरीरको निर्माणमा मद्दत पुर्याएको हुन्छ। एउटा मात्र कोषले बनेको जीवित एककोषीय जीव युनिसेलुलर अर्गानिजम भनिन्छ, जस्तै अमिबा, ब्याक्टेरिया आदि हुन् भने एकभन्दा बढी कोषहरू मिलेर बनेको जीवलाई बहुकोषीय मल्टिसेलुलर अर्गानिजम भनिन्छ, जस्तै मानव शरीर, मानव, चराचुरुङ्गी आदि पर्दछन्। कोष झिल्ली, जीवरस र जीवकेन्द्र, जसलाई सेल मेम्ब्रेन्स अथवा प्लाज्मा मेम्ब्रेन्स, न्युक्लियस र साइटोप्लाज्म मिलेर कोष बनेको हुन्छ। कोषलाई नाङ्गो आँखाले देख्न सकिँदैन। यसलाई सूक्ष्मदर्शक यन्त्र अथवा माइक्रोस्कोपले मात्र देख्न सकिन्छ, जसलाई कोषको अध्ययन गर्ने शास्त्रलाई साइटोलोजी भनिन्छ। सन् 1965मा रोबर्ट हुकले पहिलो पटक वनस्पति कोष पत्ता लगाएका थिए, जुन चाहिँ मानव शरीरमा मात्र मानव शरीरमा पनि कोष हुन्छ भन्ने कुरा पत्ता लगाएका हुन्। कोषको बाहिरी भागलाई अथवा प्लाज्मा मेम्ब्रेन्स भनिन्छ भने बीचको भागलाई साइटोप्लाज्म भनिन्छ र भित्री भागलाई न्युक्लियस भन्ने गरिन्छ। सेलको बाहिरी भाग सेल मेम्ब्रेन्स, जुन प्रोटिन फोस्फोलिपिडले बनेको हुन्छ, जसमा प्रोटोप्लाज्म रहेको हुन्छ। त्यसपछि भित्रको भागलाई साइटोप्लाज्म भनिन्छ, जो साइटोप्लाज्म सेमी लिक्विड अथवा सेमी फेरलबाट बनेको हुन्छ। त्यसपछि भित्री भाग न्युक्लियस हो बनेको हुन्छ। यसले शरीरलाई नन इसेन्सियल एमिनो एसिड नामक प्रोटिन प्रदान गर्ने काम गरेको हुन्छ। त्यसैले रिबोसोम्सलाई प्रोटिनको कारखाना पनि भन्ने गरिन्छ। आरएनए मिलेर बनेको हुन्छ। यसले कोष विभाजनमा मद्दत पुर्याएको हुन्छ। साइटोप्लाज्मभित्र विभिन्न आकार तथा प्रकारका थैली जस्ता बनावटहरू रहेको भागलाई गल्गी बडी भनिन्छ, जुन इन्डोप्लाज्मिक रेटिकुलममा उत्पादन भएको प्रोटिनलाई अस्थायी रूपमा भण्डार गरेर राख्दछ, जसले हर्मोन। यी भ्याकुल्सहरू प्राणी कोषमा ससाना हुन्छन् भने वनस्पति कोषमा भने यिनीहरू ठुला ठुला रहेका हुन्छन्। यसमा पानी र अन्य रसायनहरू मिलेर बनेको हुन्छ र यसको मुख्य काम शरीरको लागि आवश्यक पर्ने पानी र पौष्टिक तत्त्व भण्डारण गर्ने काम गरेको हुन्छ र यसले शरीरमा रहेका बेकार वस्तुहरूलाई बाहिर फाल्नको लागि सहयोग समेत गर्दछ। सेलभित्र ससाना अन्डा आकारमा रहेको बनावटलाई लाइसोसोम्स भनिन्छ। यसले विभिन्न प्रकारका पाचन इन्जाइमहरू उत्पादन गरी कोषभित्रका वस्तुहरूलाई टुक्राउँदछ र पाचनको लागि मद्दत पुर्याउँछ। यसै प्रक्रियामा कहिलेकाहीँ लाइसोसोम्सले कोषलाई नै नष्ट गरिदिने हुनाले यसलाई सुसाइड ब्याग पनि भन्ने गरिन्छ। न्युक्लियस नजिकै रहेको भागलाई सेन्ट्रिओल्स भनिन्छ। सेन्ट्रिओल्स वनस्पतिमा पाइँदैन, जसले प्रोटिन र आरएनए जम्मा गरेर राखेको हुन्छ र यसले कोष विभाजनमा मद्दत पुर्याउँछ। कोष विभाजन माइटोसिस र मियोसिस दुई प्रकारबाट कोष विभाजन हुने गर्दछ। न्युक्लियसको नजिकको नली आकारको प्रकारको हुने गर्दछ। एउटा क्याटाबोलिजम प्रोसेस र अर्को एनाबोलिजम प्रोसेसबाट शक्ति उत्पादन हुने गर्दछ। कोषको भित्री भागलाई न्युक्लियस भन्ने गरिन्छ। यो मुख्यतया गोलो आकारको हुन्छ। यसलाई वरपरबाट साइटोप्लाज्मले घेरेर राखेको हुन्छ। सेलको वास्तवमा जीवित बनाई राख्ने काम यही जीव केन्द्रले गरिराखेको हुन्छ। जीव केन्द्र जीव आवरणद्वारा घेरिएर रहेको हुन्छ अथवा जीव आवरण भनेको साइटोप्लाज्म हो। साइटोप्लाज्म द्वारा घेरिएर रहेको हुन्छ भने साइटोप्लाज्मभित्र एक किसिमको बाक्लो तरल पदार्थ रहेको हुन्छ जसलाई न्युक्लियोप्लाज्म भनिन्छ। न्युक्लियोप्लाज्मभित्र एक बाक्लो गोलो संरचनामा तरल पदार्थ रहेको हुन्छ जसलाई न्युक्लियस अथवा जीव केन्द्र भनिन्छ। यसले आरएनए तथा प्रोटिनको भण्डारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यस्तै गरी न्युक्लियोप्लाज्मभित्र धागा जस्ता मसिना तान्द्राहरू रहेका हुन्छन् जसलाई क्रोमाटिन भनिन्छ। यही क्रोमाटिन पछि पूर्ण विकसित भएर क्रोमोजोम बन्दछ। जीव केन्द्रलाई अथवा न्युक्लियसलाई संरचनात्मक दृष्टिकोणले अध्ययन गर्दा यसभित्र निम्न भागहरू रहेका हुन्छन्। बाहिरी भागलाई न्युक्लियर मेम्ब्रेन्स भनिन्छ, जुन बाहिरी भाग रहेको हुन्छ भने बीचको भागलाई न्युक्लियोप्लाज्म भन्ने गरिन्छ र त्यस्तै गरी अर्को भाग रहेको हुन्छ जसमा क्रोमाटिन रहेको हुन्छ, जुन न्युक्लियोप्लाज्ममा तैरिएर रहेको धागो जस्तो बनावट भएको भागलाई क्रोमाटिन भन्ने गरिन्छ, जसले आरएनए को फुल फर्म रिबोन्युक्लिक एसिड हो र डिएनए रहेको हुन्छ, निर्माण गरेको हुन्छ। डिएनए भनेको डेक्सिरिबोन्युक्लिक एसिड निर्माण गर्दछ। त्यसै गरी अर्को भाग रहेको हुन्छ जसलाई न्युक्लियस भन्ने गरिन्छ, जुन न्युक्लियस न्युक्लियोप्लाज्मभित्र रहेको बाक्लो संरचनामा रहेको अर्ध ठोस वा सेमी सोलिड पदार्थ हो जसलाई हामी न्युक्लियस भनिन्छ। न्युक्लियसको कार्यहरूमा पासिङ इन्फर्मेसन, सूचनाहरू पास गर्ने, सूचनाहरू आदान प्रदान गर्ने र शरीरको सेलहरूको संरचनालाई मद्दत पुर्याउने काम यो प्रोटिनको रहेको हुन्छ, जुन प्रोटिन